बरु पानको पसल गर्नुस्, तर जागिर नगर्नुस्। किन थाहा छ? तपाईँ अचम्म पर्नै पर्दैन। बरु पानको पसल गर्नुहोस् तर जागिर नगर्नुहोस्। किन थाहा छ? किनकि तपाईँको आम्दानीको कुनै लिमिट हुनु हुँदैन। चाहे तपाईँलाई 1000 रुपियाँ नाफा होस्, चाहे 100 रुपियाँ नाफा होस्। यदि तपाईँ जागिर गर्दै हुनुहुन्छ भने बुझ्नुहोस्, तपाईँ आफ्नो मेहनतले अरूलाई धनी बनाउँदै हुनुहुन्छ। अर्को कुरा, तपाईँले आफ्नो समय बेच्नु भएको छ। हो, तपाईँले आफ्नो मूल्यवान समय बेच्नु भएको छ। अनि अन्त्यमा के हुन्छ थाहा छ? समय खत्तम, आम्दानी पनि खत्तम। एकचोटि सोच्नुहोस्, तपाईँले जागिर गरेर समय बर्बाद गरेर अरूलाई धनी बनाउन खोज्दै हुनुहुन्छ। बरु सानो किन नहोस्, आफ्नै व्यापार गर्नुहोस्, आफ्नै बिजनेस गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। जुन क्षेत्र अँगाल्नुहुन्छ आफ्नो काम गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस् अनि धनी बन्नुहोस्। समय खत्तम, आम्दानी खत्तम, तपाईँको नहोस्। धन्यवाद।